आँगनभरि मगमगाउने फूल बनोस् बडा दशैं, सुख शान्ति समृद्धिको मूल बनोस् बडा दशैं। शत्रु जति टाढा जाउन् मित्र जति नजिक, मित्रलाई सँगै जोड्ने पुल बनोस् बडा दशैं। शिरमा सबैका देखिजाउन् जमरा र टीका, खुसीको आँसु लुकाउने झुल बनोस् बडा दशैं। बडा दशैंको सबैलाई शुभकामना, बडा दशैंको सबैलाई शुभकामना।
सम्पूर्णमा हार्दिक नमस्कार। म भीमबहादुर दर्लामी मगरको तर्फबाट यही विजयदशमी 2082 सालको विजयदशमीको पावन अवसरमा सम्पूर्णलाई, सम्पूर्ण इष्टमित्रजनहरू तथा मेरा सम्पूर्ण साथीभाइहरूलाई यही विजयदशमीको पावन अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
को विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
ल सबैजनालाई 2082 सालको विजयादशमी उपलक्ष्यमा सुस्वास्थ्य, मङ्गलमय, सुस्वास्थ्य, दीर्घायु म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैलाई उत्तरोत्तर प्रगतिको कामना चाहिँ व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
नेपालीहरूको महान चाड विजयदशमीको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई विजयदशमीको धेरै धेरै शुभकामना। माता नवदुर्गाले सबैको कल्याण गरून्, देशमा शान्ति छाओस्, समृद्धि छाओस्। फेरि पनि परदेशबाट समस्त हिन्दू धर्मावलम्बीहरूलाई विजयदशमीको धेरै धेरै शुभकामना। नमस्ते।
नमस्कार, मेरो नाम साजन कुमार। विदेश तथा स्वदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनी, विशेष मेरा आमा बुवाहरूलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। ल 2082 सालको दसैँको सबैलाई शुभकामना छ मेरो परदेशमा भएका दिदीभाइ बहिनीहरूलाई।
सम्पूर्णमा मेरो नमस्कार। आउँदै गरेको 2082 सालको हाम्रो विजयादशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैजनालाई दसैँको शुभकामना छ। यहीँदेखि।
हाम्रो सबै होइन दाजुभाइ होइन दिदीबहिनी होइन इष्टमित्र जति पनि हुनुहुन्छ है, दसैँ राम्रोसँग मनाउनु होला है भोलि है। अनि हाम्रो भोलि सानसानो पार्टी कार्यक्रम पनि छ होइन, त्यहाँ सबैजना आइदिनु होला।
सबैजनालाई चुलो निम्तो छ।
रोइसको जति पनि हुनुहुन्छ नि अल्टा नामाला काम सबैलाई होइन एकदम चुलो निम्तो छ है त। ल सबैलाई welcome.
ल हाम्रो दाजुको
हाम्रो डिबी भाइको ब्लग हेर्ने सबैजनालाई ह्याप्पी दसैँ। दसैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
2082 सालको आज दसैँको नवमीको दिन हामी आज ड्युटी सकेर रुमतर्फ जाँदैछौँ, यात्रा गर्दैछौँ। यति बेला परदेशमा रहेर पनि स्वदेशमा रहनुभएका सम्पूर्ण साथीभाइ, इष्टमित्र, नातेदार सम्पूर्णलाई चाहिँ नि धेरै धेरै सम्झना, नमस्कार भन्न चाहन्छु। यति बेला सम्पूर्ण परदेशी दाजुभाइहरू ड्युटी सकेर रुमतर्फ जाँदैछन् सबैजना।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा।
जय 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 हो, जय हो।
कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा।
बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। दसैँको दिन ती बुढी आमै आइपुग्दा छोरो दङ्गै छिन्।
शत्रुको जहिले पनि शिर उँधो होस्, आफ्नो शिर उँभो होस्।
दक्षिणा दिएको
हाम्रो यसपालिको दसैँ सबको देखिसक्यो। हाम्रो दुईटा पण्डित बाजे। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। हामी त मान्छेको निकाल्दैनौँ।
केटोले साँच्चै मन पराए जस्तो छ, आज पकाएरै छोड्ने।
गौतमलाई नचाउनु पर्यो। एक नम्बर नानी।
हजुर, मैले गराइरहेको छु मस्तले यहाँ।